देशमा नयाँ दलको नयाँ सरकार बनेसँगै आम नेपाली जनताहरूलाई देशमा परिवर्तन हुने, सुशासन कायम हुनेमा ठूलो आशा थियो। नभन्दै सरकारले देशमा सुशासनको क्षेत्रलाई अगाडि बढाएको छ। मन्त्री बनेको 2 हप्तामै श्रम रोजगार तथा सामाजिक मन्त्री दीपक कुमार शाहको पद गुमेको छ। नेपालमा वर्षौंदेखि चलिरहेको नातावाद कृपावादको अन्त्य गर्न र सुशासन कायम गर्न, देशलाई भ्रष्टाचार मुक्त बनाउन जेनजी युवाहरू सडकमा आउनु पर्यो। जेनजी युवाहरूले ठुलो बलिदान दिनु पर्यो। हुन पनि हो, जेनजी युवाहरूको बलिदानको कारणले पनि रासोपाले झन्डै 2/3 बहुमत ल्याएर आफ्नै सरकार बनाउने एउटा सुनौलो अवसर पायो। देशैभरिबाट आम नेपाली जनताहरूले ठुलो आशा गरेर, विश्वास गरेर जिताएर पठाएको पार्टीलाई यसपटक भने गल्ती गर्ने छुट कसैलाई पनि हुने छैन। सभापति रवि लामिछानेले भने झैँ गल्ती गर्नेलाई ठाउँको ठाउँ कारवाही गर्छौँ भने झैँ रवि लामिछानेले गल्ती गर्नेलाई ठाउँको ठाउँ कारवाही गरेका छन्। श्रम रोजगार तथा सामाजिक मन्त्री दीपक कुमार शाहको ठाउँको ठाउँ पद चैट भएको छ। सभापति रवि लामिछानेको एक सिफारिसमै प्रधानमन्त्री बालेन्द्र शाहले श्रम रोजगार तथा सामाजिक मन्त्री दीपक कुमार शाहलाई बर्खास्त गरेका छन्। मन्त्री शाहले मन्त्रीमा बहाल रहँदा पदको दुरुपयोग गरी लामो समयदेखि निष्क्रिय अवस्थामा रहेको स्वास्थ्य बीमा बोर्डको सदस्यमा नियमित गराउने कार्य आफ्नो श्रीमतीले गरेको भन्दै शाहमाथि कारवाही भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहतालाई सचेत गराएको छ। राइट टु रिकलको व्यवस्थासँगै रासोपाले विधानअनुसार पार्टीले चाह्यो भने कारणसहित कुनै पनि मन्त्री र सांसदहरूलाई फिर्ता बोलाउने व्यवस्था गरेको छ। सोही व्यवस्था अनुसार मन्त्री शाह पनि फिर्ता भएका छन्। उनको पद मुक्त भएको छ। यसबाट नेपालका सम्पूर्ण मन्त्री र सांसदहरूले राम्रो पाठ सिक्ने अवसर पनि प्राप्त भएको छ। आशा छ नेपालका सम्पूर्ण मन्त्रीहरू र सांसदहरूले यसबाट राम्रो पाठ सिक्नेछन्। श्रम जस्तो महत्त्वपूर्ण मन्त्रालयमा राम्रो र इमान्दार काम गर्ने व्यक्ति आओस्, जसले विदेश गएका युवाहरूको समस्या बुझोस्, विदेशीका युवाहरूको पीडा बुझ्न सकोस् र युवाहरूको हक र हितको लागि काम गर्न सकोस् र नातावाद र कृपावादको नेपालमा अन्त्य होस्।